मुस्ताङको बारागुङ मुक्तिक्षेत्र गाउँपालिकामा सांस्कृतिक पर्व यार्तुङ आरम्भ भएको छ। यहाँको ओडा एक खिङ्गा गाउँबाट यस वर्षको यार्तुङ पर्व आरम्भ भएको हो। यहाँ सोमबार खिङ्गा गाउँका गाउँलेले यार्तुङ पर्व हर्षोल्लासका साथ मनाएका छन्। यारको अर्थ बर्खा र तुङको अर्थ समाप्ति भन्ने बुझिन्छ। यसैका खातिर बर्खायाम सकिएको र हिउँदयाम सुरु भएको भन्दै यहाँको खिङ्गा गाउँमा यार्तुङ पर्व मनाइएको हो। बर्खायाममा उवा र जौ लगायतका अन्नबाली थन्क्याएर खेतबारीमा फापर बाली छरेपछि बारागुङ मुक्ति क्षेत्रमा यार्तुङ पर्व मनाइने गरिन्छ। यार्तुङ पर्वको बेला यहाँका स्थानीय नागरिकहरू फुर्सदिला हुन्छन्। यही फुर्सदिलो महिनामा धार्मिक तथा सांस्कृतिक पर्व यार्तुङ सदियौंदेखि मनाइने गरिएको हो। यार्तुङ पर्वमा प्राकृतिक र विश्वशान्तिको कामना गरिने प्रचलन रहेको बारागुङ मुक्ति क्षेत्र 1 का वडाध्यक्ष प्रमेश गुरुङले जानकारी दिए।
सर्वप्रथम देश विदेश तथा देश विदेशमा रहनुहुने बारागुङवासी साथै मुस्ताङे सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई 2082 सालको यार्तुङ पर्वको शुभकामना भन्न चाहन्छु। आज 19 गते हाम्रो टिबेटनको क्यालेन्डर अनुसार छेवाचुको दिन चाहिँ बारागुङ क्षेत्र गाउँपालिका वडा नम्बर 1 खिङ्गा गाउँको यार्तुङबाट यार्तुङको शुभारम्भ भएको छ। र आज बिहान 10 बजेदेखि खिङ्गा गाउँका 18 वर्षदेखि माथिका युवा र वृद्धहरू समाजघरमा जम्मा भई सम्पूर्ण युवा तथा वृद्धहरू र ज्येष्ठ नागरिकहरू जम्मा भई खानपिन गरी 12 बजे हामी खिङ्गा गाउँका आमा समूह र 18 वर्षदेखि 55 वर्षसम्मका युवा समूहहरू चाहिँ घोडा सवार गरेर मुक्तिनाथको दर्शन गर्न गइन्छ। साथसाथै यो यार्तुङ पर्व मात्र नभइकन आफ्नो जिजुबाजे, आफ्नो पुर्खाहरूको पोसाकहरू लगाई पोसाकहरू प्रदर्शन गर्ने पनि एउटा पर्वको रूपमा लिइन्छ। जसरी मैले मेरो दुई पुस्ते तिन पुस्ते अगाडिको पुस्ता अगाडिको कपडा अहिले मैले पहिरेको छु। मैले अहिले यो जुत्ता लगभग 40-50 वर्षको जुत्ता पहिरिएको छु। साथसाथै यो नयाँ लुगा मात्रै होइन कि यो पुरानो लुगाहरू प्रदर्शन गर्ने एउटा पर्वको रूपमा पनि लिइन्छ। र हामी अहिले भर्खरै मुक्तिनाथको दर्शन गरी अहिले यो हाम्रो यो रानीपौवा स्थित पुराङ स्थित घोडा कुदाउने यस चौरको यस हामी यो अब नाच्ने ठाउँमा छु, नाच्ने तपाईँको यो ग्राउन्डमा छु। र एकछिन हामी अब यहाँ आमा समूह र युवाहरू जम्मा भई नाचगान गरी फेरि आफ्नै गाउँतिर फर्की आजको हाम्रो यार्तुङ चाहिँ खिङ्गा गाउँको यार्तुङ चाहिँ यहीँ समापन गरिन्छ।
मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिकाभित्रका 19वटा गाउँ र उपल्लो मुस्ताङमा फरक फरक तिथिमा यार्तुङ पर्व मनाइने गरिएको छ। यहाँको खिङ्गा गाउँमा औपचारिक रूपमा यार्तुङ पर्व मनाउने क्रमको प्रारम्भ भएको हो। यहाँको खिङ्गा गाउँबाट सुरु भएको धार्मिक तथा सांस्कृतिक पर्व यार्तुङ त्यसपछि क्रमशः यहाँको सबै स्थानमा गुरुङ, विष्ट र लोवा समुदायले मनाउने प्रचलन छ। सोमबार आज यहाँको खिङ्गा गाउँमा सबै घरधुरीका स्थानीय नागरिकहरू समाजघरमा एकत्रित भएका थिए। समाजघरमा जम्मा भएका स्थानीय गुरुङ समुदायहरू गाउँकै गुम्बामा सामूहिक रूपमा यार्तुङ पर्वको धार्मिक पूजापाठमा उपस्थित भएका थिए। गुम्बामा पुजारीद्वारा पूजापाठ सकेपछि पुनः समाजघरमा खानपान गरेर यार्तुङ पर्व मनाइन्छ।
आज हाम्रो खिङ्गाको यार्तुङ भन्नाले हाम्रो खिङ्गाको पहिलो यार्तुङ, त्यसपछि झारकोट पुराङ अरू सबैको यार्तुङ हुन्छ। किनभने हाम्रो 12 महिनामा 3 भागमा बाँडेको हुन्छ। पहिलो हिउँदोमा छोङ्गु, त्यो छोङ्गु भनेको खाने मात्रै हुन्छ, जस्तै घरमा के के छ सबै मिठो मिठो खाने। त्यसपछि धाजङ भनेर आउँछ, त्यो धाजङ चाहिँ हाम्रो राम्रो राम्रो लुगा लाउने, जस्तै अब कसरी हुन्छ राम्रो राम्रो लुगा लाउने त्यो हुन्छ। भनेपछि अब अहिले यार्तुङ भनेको अब बर्खा सिधेपछि अब हिउँदो सुरुवात हुनेलाई यार्तुङ भन्छ भने यसमा चाहिँ अरू भन्दा पनि सबभन्दा राम्रो हाम्रो अनुहार भन्छ, अनुहार फेस राम्रो, मुख राम्रो, त्यसैले हाम्रो सबैको हेर्नु त सबैको अनुहार चाहिँ एकदम क्लियर राम्रो त्यो देखेको चाहिँ हजुरहरूले देख्नुहुन्छ।
स्थानीय पुरुष तथा महिलाहरूको आफ्नो जातीय मौलिक वेशभूषा पहिरिएर मुक्तिनाथ मन्दिर र यहाँको नरसिंह गुम्बाको दर्शनमा निस्किएका थिए। 18 वर्षदेखि 60 वर्षसम्मका पुरुष तथा महिलाहरूले धार्मिक तथा सांस्कृतिक प्रचलन अनुसार यार्तुङ पर्वलाई आत्मसात गर्दै खिङ्गा गाउँबाट मुक्तिनाथसम्मको यात्रा पूरा गरेका थिए। पुरुषहरू वेशभूषामा चिटिक्क सजिँदै घोडामा सवार थिए भने महिलाहरू घोडाको अघि अघि स्थानीय भाषामा यार्तुङ सम्बन्धी गीत गाउँदै मुक्तिनाथतर्फ लागेका थिए। महिलाहरूले स्थानीय भाषामा गीत गाउँदै यार्तुङ पर्व आयो, यार्तुङमा सबैलाई राम्रो भयो, अनिष्ट भएन, प्रकृतिले साथ दियोस् र सबैतिर शान्ति छाओस् भन्ने कामना गरिन्छ। यार्तुङमा गाइने स्थानीय भाषाको गीतलाई फेन्दुन छोकी रिला भन्ने गरिएको छ। यहाँको खिङ्गा गाउँबाट दर्जनौं घोडाको लावालस्कर सहित निस्किएको टोलीले मुक्तिनाथ मन्दिर र त्यहाँको गुम्बा दर्शन गरी पुराङ रानीपौवामा फर्किएको थियो। खिङ्गा गाउँका युवाहरूले मुक्तिनाथ स्थित पुराङ रानीपौवामा साहसिक रूपमा घोडा दौडाएका थिए। गाउँका पुजारी सहित निस्किएको यार्तुङ टोलीले रानीपौवामा स्थानीय स्याब्रो नाच र स्थानीय भाषाका गीत गाउँदै रमाइलो गरेका थिए। यार्तुङ पर्वमा घोडा चढेर मनाउनै पर्ने प्रचलन रहेको छ। यार्तुङमा घोडा नचढेमा यार्तुङ पर्वको कुनै अर्थ हुँदैन। यार्तुङमा घोडा चढ्ने, तारा खेल्ने र स्थानीय सांस्कृतिक मौलिकता पस्किएर मात्रै यार्तुङ पर्वको औचित्य हुने बताइन्छ। यार्तुङ पर्वमा गाउँका पुजारीले भोजन गरेपछि मात्रै गाउँलेले भोजन गर्न पाउने सांस्कृतिक प्रचलन रहेको छ।
यसलाई अब यार्तुङमा आयो, के पनि भएन, एकदम राम्रो टेम्टिक भयो, पानी परेन, अनि मान्छेहरू त्यो घोडामा के भएन, आमाहरूले नै के भएन, राम्रो भयो। अब यो यार्तुङ भनेको चाहिँ त्यो बर्खा चाहिँ सित्यो, बर्खा सितेर यार्तुङ भन्छ। अब हिउँदो लाग्यो, यो यार्तुङ भनेको चाहिँ बर्खा सितेर हिउँदो लागेको, अब कामहरू सबै सितिने। अनि पहिला पहिलादेखि नै यार्तुङ भनेर त यार्तुङ जमानादेखि नै यार्तुङ गरेको, त्यही यार्तुङ भन्छ के अरे हामीले, जस्तै हो, आशीर्वाद हो।
पहिला पहिला जमानाबाट हो। हामीले आशीर्वाद जस्तै हो। अब मन्दिरमा जाने हो भने त्यसको आशीर्वाद दिँदै गीत गाउँदै जान्छ। उहाँले आशीर्वादै हो।
यो गीत चाहिँ आशीर्वादै हो।
बा आमाहरू सबै बुढाबुढी सबै गाउँमा जम्मा हुन्छ। अब बुढीहरू हिँड्न नसकेर अनि आमाहरू अब के अरे 60को मुनि सबै आउँछ।
हिँड्न सक्नेहरू आउने, हिँड्न नसक्नेहरू आमाहरू पार्टी खानुहुन्छ।
सबै एउटा गाउँमा गीत गाएर पार्टी खाएर बस्नुहुन्छ।
यहाँको खिङ्गा गाउँबाट मुक्तिनाथसम्मको करिब 5 किलोमिटर दूरीमा घोडाका लस्कर निस्किएको थियो। घोडाका लस्कर निस्किँदा दुर्घटनाको जोखिम हुने भएकाले करिब 1 घण्टा मुक्तिनाथ सडकमा सवारी चलाउन रोक लगाइएको थियो।